सबैलाई नमस्कार, म अर्जुन भुसाल।
नमस्कार हजुर।
महोत्तरीको गौशालाबाट आमा आफ्नो हराएको छोरा खोज्न आउनु भएको छ। आफूले जन्म दिएको आफ्नो सन्तान 2063 सालदेखि सम्पर्कविहीन भएको घटना रहेछ। वीरगञ्ज जान्छु भनेर गएको छोरा वीरगञ्जबाट यतिका वर्ष भयो फर्किएन। कता छ छोरो? वीरगञ्जमा छ अथवा कहीँ कहीँ हो, कुनै घटनामा पऱ्यो अथवा इन्डियातिर गयो, कहाँ गयो केही आमालाई थाहा छैन। एउटा आमाको मनले मान्दो रहन्छ। हरेक दिन त्यही छोरो आउने आशै आशामा आमाको मन जलिरह्यो, तडपिरह्यो, छोरो भेटिएन, कतै भेटिन्छ कि भन्ने आशा बोकेर पछिल्लो समय हामीले गरिरहेका कामहरू देखेर अहिले आमा मलाई भेट्न आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँका बारेमा कसैलाई केही जानकारी छ भने भनिदिन आग्रह गर्छु। आमा नमस्कार।
नमस्कार।
आमाको शुभ नाम?
लक्ष्मी दाहाल।
लक्ष्मी दाहाल। घर महोत्तरी गौशाला।
हजुर, महोत्तरी गौशाला, मलनिया पोखरी।
कहाँनिर आमा गौशाला? ए, अनि छोराको नाम?
हरि दाहाल।
हरि। कसरी सम्पर्क बिन हुनुभयो हरि?
अब कसरी त्यही वीरगन्ज गएको थियो, वीरगन्जबाट फर्कियो, चपुरसम्म आएको चाहिँ थाहा भयो। त्यहाँबाट अब मेरो आफन्तै मामा ससुराको नाति थियो, त्यहाँबाट म काठमाडौँ जान्छु भनेर त्यसमा पैसा माग्यो अरे। पैसा माग्दाखेरि तँलाई टिकट काटिदिन्छु म, पैसा किन दिनु भनेको, अनि तेरो पैसा चाहिँदैन भनेर त्यहाँबाट हिँडेको। त्यो पछि कोहीसँग पनि सम्पर्क छैन, केही पनि।
केही थाहा छैन। बुवाको नाम?
बुवाको नाम नित्यराज दाहाल।
के दाहाल?
नित्यराज दाहाल।
नित्यराज दाहाल।
हजुर।
छोराको नाम?
हरि दाहाल।
हरि दाहाल। अरू छोराछोरी कतिजना?
एउटा छोरा, दुईटा छोरा एउटी छोरी।
केही भन्न चाहनुहुन्छ? छोरा कहीँ बस्या छ, कुनै ठाउँमा छ, कतै घर जम गरेर बस्या?
होइन, जहाँ भए घर जम गरेर बसेको भए पनि बाबु परिवारसँग सम्पर्क गरिदियोस् होइन, गरोस्। म आमा हुँ होइन, मलाई चाडबाड आयो जहिले पनि मलाई दुःख लाग्छ, भित्र दुःख लाग्छ, बाहिर व्यक्त गर्न सक्दिनँ। म दुःख पचाएर म चाडबाड मनाउँछु, यति हो, अर्थ केही छैन।
हरेक दिन उसैको यादले सताउँछ।
सताउँछ।
कति सालको जन्म आमा छोराको?
छोरो 37 साल माघको, म 17 साल जेठको।
छोरा भेट्ने चाहना छ?
हजुर।
देख्न मन छ?
देख्न मन छ,
छोरो आएको दिन कस्तो हुन्छ?
खुसी हुन्छु नि।
के नाम रे उहाँको? हरि?
हरि दाहाल। मैले
हरि दाहाल सम्पर्कविहीन भयो यतिका वर्ष भयो। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिन आग्रह गर्छु। 2037 सालको जन्म हो उहाँको। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट हरिको केही हत्तोपत्तो भएन। कहीँ विवाह गरेर घरजम गरेर कतै बसेको भए पनि सम्पर्कमा आइदिनु पर्यो भन्ने आमाको चाहना छ। परिवार आफ्ना आफन्तहरू भेट्न चाहनुहुन्छ। कहीँ दुःखमा परेको हो, अप्ठ्यारोमा परेको हो भने पनि खोजीका लागि प्रयास गर्न चाहनुहुन्छ। उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ भने म बिन्ती गर्छु, हामीलाई भनिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिले हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। एउटा आमाको मन तडपिरहेको छ, सन्तान भेट्ने आशामा आमाको मन जलिरहेको छ। जहाँ हुनुहुन्छ तपाईँ आमा सम्झेर आइदिनुहोस्, परिवार सम्झेर आइदिनुहोस्। हरिदाई, तपाईँ परिवारको इज्जत हो, गौरव हो, एउटा आमाको सपना हो। जहाँ भइदिने आइदिन आग्रह गर्छु। के आमाले लास पाउनु पर्यो कि सास पाउनु पर्यो? एकचित्त पाउनु पर्यो।
हो।
यही हो, यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।